यो जाडो महिनामा घाम जस्तो प्यारो त के होला र, बिहानदेखि साँझेसम्म यस्तो मजा आउने क्या घाममा। अनि यो पछौटे फुलहरू थियो मेरो चाहिँ, मैले चाहिँ यो फोहोर मात्रै भयो कि सबै उखेलेर फ्यालिदिएँ। अनि आज चाहिँ छत सफा। आज बिहान दिदीभाइको काम सुरु भयो कार्पेट सफा गर्नुदेखि। यस्तो एनर्जी लाएर सफा गऱ्यौँ। एउटा सिक्रेट बताउँछु ल, कार्पेट सफा गर्दा यो चपबोर्डले चाहिँ यस्तो लानुपर्छ, सरर फोहोर चाहिँ फ्याल्छ कि। सरफ ब्रस लिएर यस्तो एनर्जी दिँदै हामीले चाहिँ घोटिरहेको थियौँ, यसरी सरर जान्छ। हेर्नेलाई त कति मजा आइरह होला है। दुईजनाको चाहिँ हैरान भइरहेको थियो, हैरान। फेरि समीरलाई सानतिनो सफाले हुँदैन कि, उसलाई निट चाहिन्छ, निट एन्ड क्लिन चाहिन्छ। म चाहिँ लन्ठ्याङ लुन्ठुङ यत्तिकै भए पनि चलेगा मलाई चाहिँ। अनि यो त एक बिहान नै लाग्यो हौ, आम्मामामा, एक बिहान नै लाग्यो बाहिर मलाई सफा गर्नलाई। यस्तो सफा गर्छ है फेरि क्लिन चाहिँ। अनि यो कार्पेट सफा गरेपछि म क्लिनिक गएँ। यस्तो मिठो गीतदेखि सुरु हुन्छ। आज उहाँ फर्स्ट पेसेन्टको चाहिँ साह्रो कुरा खाएर उहाँको बुद्धि बङ्गारा यो फ्र्याक्चर भएछ कि, लिरिक लिरिक हल्लिरहेको थियो। एक्सरे गरेर निकाल्नै पर्ने भयो। बुद्धि बङ्गारा चाहिँ कुनै पनि फङ्सन हुँदैन, त्यही भएर हामी चाहिँ निकाल्न नै सजेस्ट गर्छौँ है। यो काउन्टमा आउने दाँत मात्रै हो। अलरेडी फ्र्याक्चर भइसकेको दाँत हो नि त, टुक्रा टुक्रा भएर निस्किन्छ। अनि सक्सेसफुल्ली हामीले निकाल्न सफल भयौँ। चटपटेको क्रेभिङ भएर पानीपुरी र चटपटे लिएर म चाहिँ आएँ। त्यस्तो चटपटे पानीपुरी खाने मान्छे चाहिँ होइन म, तर आज गिलो चटपटे खानु मन लाग्यो। अनि त्यसपछि गएँ आफ्नै काममा, प्याकिङहरू गरेँ अनलाइनको, अनि यस्तो होलसेल गएँ है। किन हौ आजभोलि मलाई बिजी हुनु मन लाग्छ, त्यो पनि इजी खालको। अनि यस्तो सामानहरू ल्याएर म ब्याक भएँ घरतिर। That's all.